मेयरजीले चाहिँ के भन्नुभयो भने कुहिएरै सडिएरै जाओस्, जेसुकै होस्, म सक्दिनँ, म गर्न सक्दिनँ भनेपछि।
नगर कुहिएरै बसोस् भन्ने कुरा गर्नुभयो। त्यसपछि
फोहोर उठेन, शुल्क उठ्यो, बिर्तामोडमा स्थानीय आक्रोशित। स्थानीयवासीका अनुसार केही समयदेखि फोहोर उठाउने काम प्रभावकारी रूपमा हुन सकेको छैन। गाउँघर र बजार क्षेत्रमा फोहोर थुप्रिँदै गएको छ, तर सरसफाइ सेवा दिने संस्थाले शुल्क सङ्कलन गर्न भने अझै छोडेको छैन। दुर्गन्ध फोहोरबाट निस्किने धुवाँ र बढ्दो झिँगा किराका कारणले विशेष गरी बालबालिका, वृद्ध वृद्धा तथा बिरामी व्यक्तिहरू बढी जोखिममा परेका छन्। यति बेला त्यहाँ बसोबास गर्ने स्थानीयका अनुसार फोहोरको दुर्गन्धले घरभित्र बस्न समेत कठिन हुन थालेको छ। यति बेला बालबालिकामा रुगाखोकी, ज्वरो, एलर्जी र श्वास प्रश्वास सम्बन्धी समस्याहरू देखा पर्न थालेको छ। माल पाएर चाल नपाएको निराकर सरसफाइ संस्था प्राली लिमिटेड यति बेला के गरिरहेको छ? बिर्तामोड नगरपालिकाको प्रमुख समस्यामध्ये फोहोर व्यवस्थापन पनि एक हो। फोहोर व्यवस्थापनमा अन्यल हुँदा जनप्रतिनिधिहरूले चर्को आलोचना बेहोर्ने गरेका छन्। नगरपालिकाले लगभग 6 वर्ष अघि एउटा निजी कम्पनी निराकर सरसफाइ सेवा प्राली लिमिटेडलाई फोहोर व्यवस्थापनको जिम्मा दिएको छ। नगरपालिकाले आफूसँग भएका सवारी साधन समेत निजी संस्थालाई दिएको छ। सेवा शून्य, असुली जारी, सरसफाइ संस्थामाथि गम्भीर प्रश्न। दर्शक महानुभाव, यति बेला म बिर्तामोड नगरपालिका नजिकै रहेको यो स्थानबाट यहाँहरूमाझ प्रत्यक्ष जोडिएको छु। यो ठाउँमा हामीले रिपोर्टिङ गरिरहँदा 5 देखि 10 मिनट पनि बस्ने अवस्था छैन। यहाँ यो फोहोर जहाँ डम्पिङ जसरी राखिएको छ, यो फोहोर सँगसँगै घरहरू रहेको छ। यो घरमा बस्ने व्यक्तिहरूलाई बस्नको लागि कति कठिनाई भइरहेको छ भनेर यो प्रश्न हामी यहाँहरूमाझ राख्न पनि सक्दैनौँ। हामी 5 देखि 10 मिनट मात्रै यहाँ उभिएर यो विषय, यो समाचार सम्प्रेषण गर्दै गर्दा आफैलाई हामीलाई सास फेर्न पनि कठिनाई भइरहेको छ। जो यहाँ बसोबास गर्छन् अहिले दैनिकी कसरी काटिरहेको छन् भनेर हामी सोच्न पनि सक्दैनौँ। तपाईँको नाम भन्नुहोस् त।
मेरो रेशमा उप्रेती।
तपाईँको नाम?
अरू नाम
यो फोहोर यहाँ कति समयदेखि राखिएको छ?
यो शुक्रबार शनिबारदेखि राखेको हो, आज बुधबार भइसकिसक्यो, बुधबार भयो आज।
मङ्गलबार।
बुधबारसम्म यो फोहोरको केही त्यो भनौँ न निकाय नै भएको छैन। यो कहाँ लगेर राख्छ के गर्छ थाहा भएन होइन। अब वाडालाई गएर भन्दाखेरि, वाडालाई फोन गर्दाखेरि वाडाले अब हामीलाई चाहिँ के भन्नुभयो भने म आउनै पर्छ र भन्ने कुरा गर्नुभयो होइन। एउटा नम्बर सेन्ड गरिदिनु भयो। अब त्यसमा फोन गर्दाखेरि चाहिँ यो हाम्रो कसको यो उसको उसमा छ, त्यसकैले फोन उठाएपछि चाहिँ उहाँले के भन्नुभयो भने गाडी ड्राइभरले फोन उठाएन अरे, के के समस्याहरू देखाउनु भयो। ठिक छ होइन। हामीले अब त्यहाँभन्दा भोलिपल्ट हामी म सोमबार हामी नगरमा गयौँ, मेयरलाई भेट्यौँ। मेयरलाई भेटिसकेपछि पनि मेयरले के भन्नुभयो भने अब उहाँ हामीले समस्या आफ्नो बतायौँ, यहाँ यस्तो यस्तो छ, यसलाई कतै लगेर व्यवस्थित गर्नु भनेर हामीले समस्या बताउँदाखेरि पनि उहाँले चाहिँ के भन्नुभयो भने अब हामीले गर्दा गर्दै पनि खै हामीले पार लाइनौँ अरे, अब नगर कुहिएरै बसोस् भन्ने कुरा गर्नुभयो। त्यसपछि चाहिँ अब हामीले गर्ने के भन्दाखेरि त हजुरहरूलाई नै बोलाउने हो होइन। हजुरहरू मार्फत अब हामीले यो कसरी के गरेर हुन्छ, यो निकासा होस्, यो यहाँबाट फोहोर हटोस्, कहीँ व्यवस्थित गरेर राख्नुहोस् होइन।
यो फोहोरभन्दा कति टाढा छ तपाईँको घर?
मेरो त यहीँ नजिकै हो नि। अब हामी 3 जना छौँ।
परिवारमा को को हुनुहुन्छ? ए, यो फोहोर यहाँ राखेका कारणले गर्दा तपाईँहरूलाई कस्तो असर पुगिरहेको छ?
अब घरभित्रैसम्म गनाउँछ हौ फोहोर। यहाँ कस्तो गनाइराखेको छ, अहिले त गनाएको छैन। लिएको दिन त यस्तो गनाएको थियो, पानी चुहिएको हेर्नु नि, पानी कस्तो चुहिराखेको छ यहाँ, कस्तो दुर्गन्धित भएको होला। अब सुत्दा पनि त्यो सुत्दाखेरि थाहा पाइँदैन, तर बास्ना गएको हुन्छ नि त भुँडीमा, कस्तो असर गरिराखेको होला। अब उहाँहरू चाहिँ अब हेर्न पनि आउनुहुन्न, वडा अध्यक्ष त अब यसो आएर के भएको रहेछ भनेर यसो बुझ्न त सक्नुहुन्छ नि, किन नबुझेको हो, किन नआउनु भएको हो, हेर्नु त सक्नुहुन्छ नि।
के भन्न चाहनुहुन्छ? यो फोहोर यहाँ यसरी राखेको छ, तपाईँहरूले सम्बन्धित निकायमा खबर गर्नुभयो भएन, यसले तपाईँहरूलाई अहिले कस्तो बनाइरहेको छ, के भन्न चाहनुहुन्छ भन्नुहोस् त?
सम्बन्धित निकायसँग हामी गएको हो अस्ति सोमबार, हामी बिहान गएको 9 बजी एकचोटि, 9 बजी जाँदाखेरि हामीले कोहीलाई नभेटेपछि अनि आयौँ हामी फेरि हामी 2 बजी गयौँ। 2 बजी गएर भेट्दाखेरि अनि उप मेयरजीले चाहिँ के भन्नुभयो भने कुहिएरै सडिएरै जाओस्, जेसुकै होस्, म सक्दिनँ, म गर्न सक्दिनँ भनेपछि अब हामी के गर्ने?
तपाईँले बिर्तामोड नगरपालिकाको मेयर साहबलाई नै भेट्नुभयो?
हजुर, मेयर साहबलाई नै भेटेर आएको हामी।
मेयरलाई नै भेटेको।
मेयर साहबले कस्तो जवाब दिनुभयो?
यो नगरपालिका चाहिँ कुहिएरै जाओस्, सडेरै जाओस् भन्ने खालको कुरा गर्नुभयो। त्यसरी त्यस्तो ठाउँमा बसिसकेको मान्छेले चाहिँ त्यस्तो चाहिँ भन्न मिल्दैन जस्तो लाग्छ मलाई चाहिँ होइन।
त्यसो भन्दै जाँदा तपाईँहरूले उहाँहरूलाई केही प्रश्न गर्नु भएन फेरि?
त्यसो भए अब सबैले राख भनेपछि त्यति भनिसक्दाखेरि त अब हामी जुरुक्क उठेर आयौँ, केही बोल्नै सकेनौँ क्या, के गर्ने अब हाम्रै तरिकाले गर्छौँ हामी भनेर आएको हामी।
तपाईँले यो संस्थालाई फोन गर्नुभयो?
फोन गरेको पटक पटक फोन गर्दाखेरि पनि उहाँले अहिले चाहिँ मेरो नम्बर चाहिँ ब्लक लिस्टमा हाल्नु भएको छ होला जस्तो लागेको थियो।
भनेको तपाईँ यहाँ बस्नुहुन्छ, तपाईँको घर नजिकै छ, तपाईँ यो निराकार सरसफाइ संस्था प्राली लिमिटेडले फोहोर व्यवस्थापन गर्ने जिम्मेवारी लिएको छ, तपाईँहरूले फोन गर्दा त्यस्तो चित्तबुझ्दो जवाब दिँदैन?
हजुर। दिँदैनन्, दिँदैनन्, दिँदैनन्। अनि त्यसपछि के पनि भन्नुभयो भने निराकरको कन्ट्याक्ट सिद्धिसकेको छ, उहाँलाई एक महिना थप गरिएको थियो। एक महिना थप गर्दाखेरि उहाँहरूको बिचमा के कुरो मिलेन होला सायद होइन, त्यो भएर उहाँबाट पनि अब कुनै राम्रो रेस्पोन्स आएन हामीलाई है। किनभने हामीले चाहिँ के भनेको थियौँ भने ठिक छ अब यो फोहोर राख्नु भयो तर अलिकति व्यवस्थित ढङ्गले अलिकति उयो हामीलाई असर नपर्ने तरिकाले राखिदिनुहोस् न भनेर भन्दाखेरि पनि उहाँहरूले यस्तो भागेको होइन ड्राइभरहरू त नि, यहाँ फोहोर राख्ने बित्तिकै कस्तो भागेको, सिटीमा 6जना कि 7जना झुन्डेर भागेको के, त्यस्तो अवस्था।
हामी यहाँ एकैछिन बसेर रिपोर्टिङ गर्दै गर्दा पनि हामीलाई यो सास लिँदै गर्दा, यो बोल्दै गर्दा यतिको असहज भइरहेछ। तपाईँहरू यहाँ दिनौँ रात दिन यहीँ बस्नुहुन्छ, यहीँ सुत्नुहुन्छ, यहीँ खानुहुन्छ, कसरी यो जीवन अहिले आएको, यो यहाँ जब राखियो यहाँदेखि यता तपाईँहरूको जीवन कस्तो कष्टकर बन्दै गयो?
हामीलाई त बहुतै बहुतै छ। हामी यहाँ घरमा अहिले भनेको तपाईँको राति सुत्न मात्रै आउँछ, दिउँसो भनेको अब बस्दिनँ कोही पनि। अहिले ढोका लाएर सबैजना ढोका लाएर बस्छन्, बस्ने अवस्थै छैन। यहाँ कसैलाई असर परेको छैन जस्तो यहाँ अब देख्दाखेरि पनि अब यहाँ कसै कोही नउयो गर्दाखेरि चाहिँ भन्ने कुरोमा चाहिँ कसैले यहाँ फोहोर हामीलाई मात्रै असर परिरहेछ कि यहाँ कसैलाई पनि असर परेको देखिनँ मैले यहाँ होइन।
हजुर।
न नगरलाई पऱ्यो, न वडालाई पऱ्यो, न कसैलाई पऱ्यो। अनि यो कता पऱ्यो के गर्ने यो हामीलाई चाहिँ अब यो अरूभन्दा नि रुढी लाग्ने बेला भइसकिसक्यो कि यो जुन यो फोहोर जुन तपतपी चुहिरहेको छ, यो फोहोरहरूले गर्दाखेरि हामीलाई बहुत के पढ्ने विद्यार्थी गाह्रो दिमागले यस्तो सोच्न थालिसकेपछि अब के काम गर्न जाँदा चाहिँ बिर्सिरहेको कि त्यो बिना त्यो गन्धको बिना यो कुरा गर्दाखेरि त्यति असर परिरहेको छ।
आदरणीय दर्शक महानुभाव, फोहोरको थुप्रो घर अगाडि रहेको छ। फोहोर उठेर व्यवस्थापन नभए पनि स्थानीयवासीहरू नियमित शुल्क तिर्न बाध्य छन्। यहाँ यति बेला स्थानीय संस्था निराकार सरसफाइ संस्था प्राली लिमिटेडमाथि गम्भीर प्रश्न उठ्न थालेको छ। अब यो फोहोरका कारणले स्थानीय मानिस जो बसोबास, यो फोहोरका कारणले गर्दा स्थानीय मानिस जो सँगै बसोबास गरिरहेका छन् यिनीहरूको सुरक्षाको जिम्मेवारी कसले लिने? यो फोहोरका कारणले गर्दा यति बेला स्थानीयहरूमा बिरामी बढ्दो देखिरहेको छ। अब यो फोहोर यहाँ राखिरहँदा स्थानीयहरूमा देखिएको असरको जिम्मेवारी कसले लिने हो? स्थानीयले यति बेला यो फोहोरको उचित व्यवस्थापन गरिनु पर्दछ र स्थानीय जो यो फोहोर नजिकै बसोबास गरिरहेका छन् उनीहरूको स्वास्थ्यको सुरक्षा जिम्मेवारी लिनुपर्ने जस्ता अनेकौँ प्रश्नसहित माग गरिरहेका छन् जवाफको।